Title sponsor.
खुसी प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner.
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। King Wester Raja Chowk, Aqua Hill.
Profile International Education Consultancy. Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
नृत्यका पारखीहरूको लागि नृत्यप्रतिको तिर्खा अनि प्यास मेटाउन हामीले लिएर आएका छौँ Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
AP1 HD television र OSR रियालिटीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हात जोडी नमस्कार अनि स्वागत।
आजको यो एलिमिनेसन राउन्डमा कलाकारहरू आफ्नो प्रस्तुति दिनको लागि तयार भएर बसिसक्नु भएको छ।
कोरियोग्राफर पनि तयार हुनुहुन्छ
र दर्शकहरू पनि तयार हुनुहुन्छ धमाकेदार प्रस्तुतिको लागि।
ओहो बन्धु, हामीले जजेसलाई त बोलाउनै बिर्सेछौँ त।
अरे
ढिलो नगरिकन बोलाउँ हाम्रो ट्यालेन्टेड जजेस प्रियङ्का कार्की, अनि कविता नेपाली।
गम्भीर बिष्ट प्लिज welcome, स्वागत छ यहाँहरूलाई। निर्णायकहरू स्टेजमा आइसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउनु पर्ने बेला भइसकेको छ, त्यसैले हाम्रा निर्णायकहरूलाई आफ्नो यथास्थानमा गएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। आजको यो एलिमिनेसन राउन्डमा पहिलो कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ धमाकेदार प्रस्तुतिको लागि, जसले कला क्षेत्रलाई आत्मसात गरेर निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ।
डान्सको लागि सबथोक कुर्बानी, डान्सको लागि सबथोक कुर्बानी, डान्स नै हो उनको जिन्दगानी। छैन कसैसँग रिस राग, डान्स च्याम्पियनको जिउँदो बाघ। फास्ट ट्र्याकमा पनि ब्रेक थ्रु भइसक्यो चारवटा सुरुङ। यो स्टेजमा आउँदै हुनुहुन्छ बुटवलका साजन गुरुङ,
टिम सुनैनाबाट।
दोस यार, अति सिक हानिसक्यो, लास्ट अर्को डोज हानिदिउँ न अब।
हे तिमीहरूको जहिलेको त्यही पारा, एभ्री टाइम ट्रिप ट्रिपमै जिन्दगी जाने भयो तिमीहरूको। तिमीहरू कहिले नसुध्रिने भयो है?
ह्या नचाट, तेरो भाषण तैसँग राख।
लास्टको माल सही थियो यार दोस्त।
ला फेरि गरेर लिएर आइज न।
कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरि घरि। बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो तितो संसारैदेखि टाढा डाँडा पारी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, मलाई लैजाऊ न चरी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, तिम्रो डाँडा टाढा पारी, मेरो आफ्नै मन परी, मेरो आफ्नै मन परी।
साथी यार दामी माल लिएर आएको छु, एक ट्राई हानिदिउँ न।
शब्दैमा लेख्ने हो कि तिमीलाई भाव नै पोख्ने हो कि हेराइले देख्ने हो कि तिमीलाई पछ्याउँदै भेट्ने हो कि कहिले हावाको त्यो बेगसँगै हो, मन पनि खुल्ला आकाश झैँ भो।
ओए ला पैसा, अझै डोज लिएर आइज न यार।
ए ओखती रहेछ तिम्रा रङ्ग थरी थरी, दुःख पीडा सबै बिर्साउने जादु छरी छरी। मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, मलाई लैजाऊ न चरी, मेरो आफ्नै मन परी।
के भयो साथी?
संसारमा तेरो लागि सबैभन्दा ठुलो कुरा नसा नै भयो होइन? आज स्वस्तिक।
खासमा कुरा चाहिँ के भएको भन्न, के भयो स्वस्तिकलाई?
के भयो रे? यही नसाको कारणले गर्दाखेरि आज हाम्रो साथी हाम्रो साथमा छैन।
हो ठिक यहाँ त पल पल अतीत, संसारै भुलेर तिमी सँगै सँगै उडेर, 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 संसारै भुलेर तिमी सँगै सँगै उडेर।
लागु पदार्थको लागि आफ्नो अमूल्य जीवन नगुमाउनुहोस्। लागु पदार्थ समस्याको समाधान होइन, यसले जीवनमा विनाश मात्र लिएर आउँछ। नसालाई छोडिदिनुहोस्, जीवनलाई मोडिदिनुहोस् र लागु पदार्थसँगको नाता सधैँलाई तोडिदिनुहोस्। Say no to drugs.
हो साजन, साजन, साजन,
पहिलो पर्फर्मेन्समै सेन्चुरी हानिदिनु भयो तपाईँले।
सन्देशमूलक तर निकै नै धमाकेदार प्रस्तुति गर्नुभयो।
मेटामोर्फोसिसै फिल भइरहेको छ त्यतिखेर त, रियल लागिरहेको थियो क्या, क्या फिल गरेको। आहा,
हो, त्यहाँबाट हेर्दा डर लागिरहेको थियो क्या।
जजेज के भन्न चाहनुहुन्छ कविताजी?
साजन,
हजुर ma'am.
ल, यति राम्रो हजुर पर्फर्म गर्नुहुन्छ होइन, एउटा कलाकारको लागि आफ्नो कला सबैभन्दा ठुलो कुरा हो कि त्यो एउटा कलाकारले अर्को कलाकारको मर्का बुझ्छ नि त। जुन हिसाबले हजुर नाच्नुहुन्छ, जुन हिसाबले हजुरले प्रेजेन्टेसन गर्नुहुन्छ होइन, त्यो डेडिकेसन, त्यो लेभलको तपाईँको पुस देख्दाखेरि त्यो हामीलाई पनि फिल हुन्छ यहाँनिर तपाईँले पर्फर्मेन्स गर्दाखेरि। तपाईँ जे पनि त्यहाँ गरिरहनु भएको थियो, I can feel that. झन् स्पेसली जुन यो स्टोरी हाम्रो डान्सिङ कम्युनिटीको रियल आफ्नै मान्छेको थियो नि होइन, यो आफ्नै रियल स्टोरी हजुरले प्ले गर्नुभयो, पोर्ट्रे गर्नुभयो, तपाईँ आफै नै त्यस क्यारेक्टरलाई तपाईँले सास हालिदिनुहुन्छ क्या। त्यो हामी यहाँ बसेर इच एन्ड एभ्री कुरा फिल गरिरहेको छु होइन। Stunt on point, dance on point, expression on point, even song on point. पाउँदैन नि त नेपालमा खासै त्यस्तो कन्सेप्टको लागि सङहरू त्यस्तो खासै बनेको छैन होइन। कसरी रिसर्च गर्नुहुन्छ, कसरी खोज्नुहुन्छ, होल कोरियोग्राफर टिमलाई, हजुरलाई ह्याट्स अफ साजन। म
Thank you so much ma'am, thank you so much.
हजुरको ट्यालेन्ट इन्सेन छ, नेक्स्ट लेभल छ। I hope गडले नै जस्टिस गर्नुहुन्छ होला हजुरलाई। म
गम्भीर सर।
म पनि एकदमै शब्दविहीन भएको छु अहिले। न त यहाँ कोर्न भ्याएँ, न त मुखमा केही शब्द नै आइरहेको छ। एउटा हामी कहिलेकाहीँ त्यो ड्रामा हेर्न जान्छौँ नि, एकदमै त्यो सोलफुल, पेनफुल, के भन्छ, उसले देखाउन खोजेको चिज यति मिठो तरिकाले कनेक्ट भयो नि यहाँ। थ्रु आउट नै गाह्रो भएर हेरिरहेको थिएँ मैले पर्फर्मेन्स, एकदम गाह्रो, यहाँ बसेर हेर्नै मलाई गाह्रो भइरहेको थियो क्या। मुमेन्टहरू त यति मिठो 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 मुमेन्ट थियो, जब कुहु कुहु जो स्टार्ट भयो नि, ओ त्यतिखेरदेखि नै कनेक्सन भइसकेको थियो क्या। ल लास्टको लिपसिङ पार्ट, आहा माने यार तिमीलाई मैले माने यार। यो सो सकियोस्, त्यो सकिएपछि 100% हामी केही गरौँला है। ट्रु आर्टिस्ट, तिमी एकदमै ट्रु आर्टिस्ट हो यार। मैले त भन्नै पर्छ, उहाँले भोट पाउनै पर्छ र उहाँलाई म पनि भोट गर्छु।
Thank you so much sir, thank you so much. यो मेरो लागि धेरै ठुलो कुरा हो।
प्रियङ्का म्याम।
म चाहिँ एकदम स्पिचलेस छु होइन, र I don't think कि म त्यो लेभलमा छु कि म यो पर्फर्मेन्स जज गर्न सकौँ, किन जुन मास्टरपिस पर्फर्मेन्स दियो साजनले आज, म चाहिँ त्यो जज गर्न सक्दिनँ होइन। सो यति भन्छु, साजनलाई म बोलाउँछु because it's photo time, र म पर्सनली साजनको लागि पनि भोट अपिल गर्न चाहन्छु, किनभने यति मिठो पर्फर्मेन्स दिएको छ साजनलाई, र भोट एउटा इम्पोर्टेन्ट पार्ट हो यो सोको अगाडि बढ्नको लागि, र म त्यो साजनको लागि गर्न चाहन्छु।
साथी यार दामी माल लिएर आएको छु, एक ट्राई हानिदिउँ न।
प्लिज साजन,
शब्दैमा लेख्ने हो कि तिमीलाई।
आफ्नो प्रस्तुतिको बारेमा के भन्नुहुन्छ त तपाईँ?
फर्स्ट अफ अल चाहिँ म यो सङको लागि चाहिँ हाम्रो सुनेना म्यामलाई thank you so much भन्न चाहन्छु। उहाँको मामा सुशान्त घिमिरे होइन, उहाँ चाहिँ यो कुकुको सिङ्गर हुनुहुन्छ। Thank you so much हाम्रो सुशान्त दाईलाई पनि, उहाँले यो सङ दिनुभयो कपिराइटको लागि। र सानो यसैमा म जोड्न चाहन्छु कि होइन, यस्तो छ, यो एडको लागि चाहिँ मैले त्यस्तो केही नै सोचेको थिइनँ। पछि यहाँ मतलब हुन्छ नि, पर्फर्मेन्स गर्नुभन्दा अगाडिकै कुरा हो, रिसेन्टली 5-10 मिनट अगाडि कुरा। त्यतिखेर चाहिँ कस्तो फिल भएको नि, मेरो घरतिर जस्तो इन्भाइरोमेन्ट छ, कस्तो छ नि, म पढाइ छोडेको धेरै वर्ष भयो नि त होइन, अनि काम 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 मात्रै हुने, प्रेसर धेरै हुने होइन। त्यो चक्करमा चाहिँ म यो कुलकमा फसिसकेको थिएँ, सिधा भन्नुपर्दा होइन। कतिलाई थाहा पनि छैन होला साजन गुरुङ कस्तो थियो भनेर होइन। म यो कुलकमा फस्थेँ फिक्स, तर मेरो लाइफमा डान्स आइदियो क्या।
हो,
यदि मेरो लाइफमा डान्स आउँथ्यो भने म अहिले यहाँ होइन, मैले कहाँ कहाँ हुन्थेँ कहाँ कहाँ हुन्थेँ होइन, कुलकमा यस्तो फसेर कि यो ड्रग्सदेखि सबै कुराहरू खान्थेँ होला। तर डान्सलाई चाहिँ आज thank you so much भन्न चाहन्छु होइन, किनकि यो एउटा फन तरिकाले हो, तर मेरो लागि चाहिँ बहुत ठुलो अचिभमेन्ट हो क्या। मतलब हुन्छ नि, मेरो लागि धेरै ठुलो क्या। मैले फ्यामिली धानेको छु डान्सले नै, मैले आफूलाई बनाइरहेको छु, मेरो हरेक चिज, मेरो फ्यामिलीहरू रिलेटिभ्सहरू खुसी हुनुभयो डान्सले गर्दाखेरि। मैले यो सोमा आएर मैले यतिसम्मको गरिरहेको छु। अब मान्छेले डान्सलाई thank you so much भन्दैन, म चाहिँ thank you so much भन्छु डान्सलाई र मेरो बडीलाई।
र डान्सको माध्यमबाट कुलतबाट जोगिन सक्छ भन्ने ज्वलन्त उदाहरण हुनुहुन्छ हाम्रो कलाकार साजन गुरुङ। साजन, धमाकेदार प्रस्तुति दिनुभयो, त्यसै गरी अगाडि बढ्नको लागि धमाकेदार भोट पनि आउनुपर्छ, तपाईँलाई राम्रोसँग थाहा छ, त्यसैले धमाकेदार भोट अपिल गर्नु।
नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ बुटोल देवीनगर। आजसम्म जति पनि मैले आफ्नो पर्फर्मेन्स दिइरहेको छु, हजुरहरूले माया गरिदिइराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ। प्लिज यति भन्छु कि भोट पनि धेरैभन्दा धेरै गरिदिनु होला होइन। नेपालबाट भोट गर्नको लागि चाहिँ www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ र इन्टरनेसनलबाट भोट गर्नको लागि चाहिँ हजुरहरूले ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ र साथसाथमै ई सेवा र एनआइसी ब्याङ्कबाट पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ। मलाई फिल भएको कुरा, मलाई चाहिँ खासै सपोर्ट आएको छैन होइन, घरतिरबाट पनि बाहिरबाट पनि होइन। सिधा भन्नुपर्दा मैले यति मिहिनेत गरेको छु, मिहिनेतको लागि भए पनि गरिदिनु होला प्लिज, त्यही भन्न चाहन्छु।
यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ, ई सेवा र एनआइसी एसियाबाट पनि यहाँहरूले सम्पूर्ण कन्टेस्टेन्टहरूलाई भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि आफ्नो मन परेको कन्टेस्टेन्टलाई यहाँहरूले भोट गरेर थप अगाडि बढाउन सक्नुहुनेछ।
Thank you so much sir, thank you so much.
खतरनाक मान्छे, thank you very much. निरन्तर अगाडि बढ्नुहोला, जिन्दगीमा निरन्तर अगाडि बढ्नुहोला। सिङ कोअर्डिनेसन सबै सेक्टरमा एक्सेलेन्ट, सिङ कोअर्डिनेसन सबै सेक्टरमा एक्सेलेन्ट। देख्नेले पनि भन्छन् वाउ क्या ट्यालेन्ट। हर नृत्य प्रेमीको मनले गर्छ सम्मान, अनेकतामा एकता नै तिनको पहिचान, तिनको डान्सले शुभ बनाउँछ दिन। Let's welcome Danka GK Queen.
team विवेकबाट।
अरे बौबी सौरी ये ते सजाइदिनु शर्माउँदै न्युर्यौला म मायालु, तिम्रै नामको सिउँदो आशा लगाउँदैछन्, झट्टैमा आउनु है ए मायालु, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पिरतीकै बाटोमा ए मायालु
निकै नै आकर्षक कला प्रस्तुत गर्नुभयो जीके क्विनले।
आकर्षक मात्रै होइन, चित्त आकर्षक। यति धेरै चिज मिसिएको कि सेन्चुरीको मसला जस्तो टेसिलो।
अह।
जजेज के भन्न चाहनुहुन्छ यो पर्फर्मेन्सको बारेमा? गम्भीर सर।
जहिले जस्तो आज पनि तपाईँहरूको पर्फर्मेन्स एकदमै हुन्छ नि फ्लोलेस, एकदमै नदी बगे जस्तो, यति मिठो, यति क्युट देखिनु भएको थियो तपाईँहरू। झन् इन्डिङको त्यो पिस र तपाईँको टाउको दुइटा यो ठ्याक्क मिलाए पनि थियो होइन गरेको।
Thank you sir.
र आज धेरै धेरै नयाँ नयाँ चिज पनि हेर्न पाएँ। तपाईँहरूको ट्विस्ट एन्ड त्यो ड्रप पनि गर्नु हुँदो रहेछ, अलिअलि स्टन्टहरू पनि त्यो पनि देखिरहेछु।
Thank you sir.
र ओभरअल पर्फर्मेन्स एकदमै आनन्द हुन्छ तपाईँहरूको त्यो पर्फर्मेन्स हेर्दाखेरि यसरी है भइरहेछ टाइप्सको हुन्छ क्या।
Thank you sir.
जस्तो अब यो Choreographer हाम्रो विवेकजीले अब जसरी सिकाउनुहुन्छ नि तपाईँहरूलाई, जस्तो तपाईँहरूलाई दिने मुभ्स उहाँलाई थाहा छ के दिँदा हुन्छ, शुभम सिंहलाई कस्तो खालको मुभ्स दिनुपर्ने उहाँलाई थाहा छ होइन। र उहाँको पनि सायद भर्सटाइल ट्यालेन्टेड हुनुहुन्छ कि कसलाई कसरी गराउनु पर्छ भन्ने कुरा। र त्यसको लागि चाहिँ म विवेकलाई एकदमै दाग दिन्छु। शुभमलाई दिने स्टेप उहाँलाई दिने स्टेप त्यति डिफ्रेन्ट छ। र आजको पर्फर्मेन्स एकदमै एकदम हुन्छ नि। यो गीत स्टार्टिङमा कुन ल्याङ्ग्वेजमा थियो थाहा छ?
Tharu.
मलाई शङ्का लागिरहेको थियो थारू ल्याङ्ग्वेजमै हो कि भनेर। एकदम गीत पनि एकदम मिठो र तपाईँको गीत जस्तै तपाईँको पर्फर्मेन्स पनि झन् मिठो। So all the best, thank you.
Thank you sir.
दाङको छोरीहरूले थारू गीतबाट सुरु गरेपछि त फाडु पर्फर्मेन्स भइहाल्छ।
प्रियङ्का म्याम,
एकदमै मिठो गीत छान्नुभयो भन्छु म फर्स्टमा, किनभने यो गीतको जुन भिडियोको फिल छ त्यो पनि कस्तो फिल गुड खालेको छ नि त, त्यसको अलिअलि एलिमेन्ट्स पनि राखेर तर यसलाई चाहिँ तपाईँहरूले कम्प्लिटली आफ्नो बनाउनु भयो जस्तो लाग्यो मलाई होइन। अनि जुन हामी धेरै विक्सदेखि भनिरहेको थियौँ तपाईँहरूको लाइक राम्रो छ तर कोरियोग्राफी अलिकति लेभल अप भइदियो हुन्थ्यो, अलिकति नयाँ चिजहरू देख्न पायो हुन्थ्यो। सो त्यो कुरामा चाहिँ म एकदमै नै खुसी छु आज, because धेरै नयाँ चिजहरू देख्न पाएँ र यहाँहरूले यस्तो राम्रोसँग स्मुथली पनि गर्नुभयो, किनभने एक्लै गर्नु र तिनजनामा स्टन्ट्सहरू पर्फर्म गर्दाखेरि रिस्क फ्याक्टर धेरै हाई हुन्छ जस्तो लाग्छ कि मलाई, एकजनाले बिगार्ला कि एकजनाले चिप्लेला कि टाइमिङ नमिल्ला कि भन्ने।
Thank you ma'am.
सो त्यो इस्युज पनि देखिएन। And most importantly fun song छ र तपाईँहरू फन वेमा नाचिरहनु भएको थियो, तपाईँहरू आफै पनि इन्जोय गरिरहनु भएको थियो र यति राम्रो पनि देखिरहनु भएको छ। सो यहाँहरूलाई Congratulations.
Thank you ma'am.
धेरै पछि चाहिँ एकदम लेभल अपवाला पर्फर्मेन्स देखेँ जीके क्विनबाट। सो यसरी नै राम्रो राम्रो पर्फर्मेन्सहरू दिँदै गर्नुहोला।
Thank you ma'am.
विवेकलाई पनि कङ्ग्रेचुलेसन्स, अल the best. यहाँहरूलाई धेरै धेरै उन्नति प्रगतिको शुभकामना।
Thank you ma'am.
र नृत्यमा अझ धेरै उडान भर्नको लागि टाउकोमा पखेटा भएका यी नानीहरूको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ कविताजी?
मलाई त तिनजना बडी देखिरहेछु होइन, तर सोल चाहिँ एउटै जस्तो लाग्यो कि सोल चाहिँ उहाँहरूको इन्टरकनेक्टेड होइन। नाच्दाखेरि पनि यति मजाको सिङ्क। अझ मैले लास्ट टाइम पनि भनेको थिएँ परीहरू नाचे जस्तै अझ हेऱ्यो बस्यो है।
Thank you ma'am.
एकदमै राम्रो कोरियोग्राफी पनि पहिलाको भन्दा एकदमै मजाको देखिएको छ। ह्यान्ड लक गरेर भित्रबाट फ्लावर्सहरू निकालेर कन्दामा स्टेप गरेर एन्ड then फेरि डम्बेल गरेर ब्याक, त्यो सबै कुरा यस्तो ब्युटिफुल, सबै राम्रो भइरहेको छ।
Thank you ma'am.
हजुरहरूको ग्रोथ देखिरहेको छु, एकदमै खुसी लागिरहेको छ। यो स्पिडलाई चाहिँ पक्रिनु होला, तल तल जाने अब माथि माथि जानुपर्छ अझै यसरी है।
Okay ma'am.
ल, all the best for future.
Thank you.
तपाईँहरू चाहिँ यो डान्सको खिचडी पकाउने ओदान जस्तो तीन खुट्टावाला, बहुत राम्रो। र अनि माथिको पगडी जस्तो चाहिँ हाम्रो कोरियोग्राफर विवेक।
के भन्नुहुन्छ त अब तपाईँहरूले जुन प्रस्तुति दिनुभयो, जजेसहरूको कमेन्ट पनि सुन्नुभयो, के भन्नुहुन्छ तपाईँहरू?
अब अस्ति यो दुईजनाको चाहिँ बाबा पनि आउनुभयो अनि अँगालो मार्नुभयो, बिचरा कस्तो एक्लै रोएको त्यतिखेर मलाई कस्तो म मनमा आँसु पुसेर बसेको थिएँ। तर फाइनल्ली फाइनल्ली finally मलाई तिमी एक्लै भएको देखेर कति चित्त दुख्छ नि।
फाइनल्ली फाइनल्ली
सर हजुर त केटा जस्तो रुन छोडेर केटी जस्तो रुनु पनि गरेर।
अनि मैले शुभम सिंहको लागि रोइदिएको हो त, के क्विनको मेम्बरको लागि रोइदिइरहेको छु। यति गर्दा पनि नआउने तिम्रो कस्तो खालको मम्मी। मम्मी आइदिनु नि, आँसु नै सक्यो मेरो।
आँसु सकेर के गर्ने हजुर अझसम्म रोइराख्नु भएको?
आम्मा मामा, सिजन 5 को कन्टेस्टेन्टको साथमा आउनु भएको छ, जानुहोस् उतापट्टि।
नमस्ते, म रचनाको मम्मी। अस्तिको हप्ता नानीलाई रोएको देखेर मन थाम्दै नसकेर म त आइहालेँ।
स्वागत छ तपाईँलाई हाम्रो डान्स च्याम्पियन सिजन 2 को स्टेजमा।
Thank you.
अब का लागत जे अपने छावी हुक्र आगे बढ लागल बटका हुन् ना, त का कसिन कसिन लागत बताई?
हजुर, मैं एकदमै धेर खुसी लागत मोर छोरिन के यहाँसम्म पुगल त कल्पना से बाहर की चीज हो, लेकिन बहुत खुसी लागल बा छाइन के कारण हमरे अतरा भारी प्लेटफॉर्म में आई पहिले बटी ओकर लग धेर धेर धन्यवाद बा सबको छोरिन है।
मलाई मेरो छोरीहरू यति अगाडि बढ्छन् जस्तो लागेको थिएन, तर यहाँसम्म बढेकोमा म एकदमै खुसी छु। अझ अगाडि बढ्नको लागि सकेसम्म भोट गरेर साथ दिनुहोला, यही भन्नुभएको होइन?
हजुर,
भोटको त उहाँले कुरै गर्नुभएको
ए
होइन होइन होइन, त्यो चाहिँ भनेको होइन।
छैन, तर त्योभन्दा अगाडिको सम्म चाहिँ उहाँले यही नै भन्नुभयो हो।
हजुर,
अब भन्नुहोस् न त, तपाईँको यो जुन फरक प्रकारको कस्ट्युम छ,
यो चाहिँ हाम्रो दाङ त अब जिल्ला भएको के र हामी चाहिँ देउखुरीवासी हो। देउखुरीको, हजुर, हामी चाहिँ देउखुरीवासी हो र देउखुरीको पनि लमैबाट हामी लमैमा बसोबास गर्दै आएको हो।
देउखुरे खुइटो,
र यो चाहिँ हाम्रो देउखुरीको पोसाक हो। दाङ र देउखुरीमा फरक छ, त्यही भएर यो चाहिँ प्योर हाम्रो देउखुरीको चौधरीको पोसाक हो भनौँ। हजुर, हाम्रो छोरीहरूलाई यहाँसम्म ल्याइदिनको लागि म दुईजना व्यक्तिको नाम लिन चाहन्छु। एक त नानीको बाबा, नानीको बाबाले एकदमै धेरै सपोर्ट गरेर यहाँसम्म नानीलाई डान्समा अगाडि बढोस् भनेर डान्स, अनि त्यसपछि एकदमै धेरै धन्यवाद कसलाई दिन चाहन्छु भनेपछि नानुको डान्स टिचर पोषण भण्डारी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भनेपछि हामीलाई यसको बारेमा केही पनि थाहा थिएन, त्यहाँले नै गर्दा त्यहाँ नै आएर हाम्रो सबै चिज मिलाइदिएर यहाँसम्म नानीहरू आएको छन् र यहाँ हुनुभएका कोरियोग्राफरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो डान्स, हस्, धन्यवाद।
Thank you very much.
सबैजनालाई धन्यवाद हाम्रो तर्फबाट पनि छ र यहाँलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ। आफ्नो यथास्थानमा गएर बसिदिनु होला।
र जीके क्विनले आफ्नो प्रस्तुति गजबसँग प्रस्तुत गरिसक्नु भएको छ। अब यहाँहरूले भोट अपिल गर्न सक्नुहुन्छ, भोट माग्न सक्नुहुन्छ।
नमस्ते सबैजनालाई, हाम्रो ग्रुपको नाम जीके क्विन र हामी दाङदेखि। सबैभन्दा पहिला सुरु यो कुरा भन्न चाहन्छु कि त्यो मेरो स्कुलबाट सपोर्ट गरिदिने म्याम सरहरूलाई धेरैभन्दा धेरै धन्यवाद गर्न चाहन्छु। अनि हामीलाई भोट गर्नको लागि www.aventos.com देखि भोट गर्न सक्नुहुनेछ अथवा इन्टरनेसनली भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
र यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई ई सेवा र एनआइसी एसियाबाट पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
नाची पनि सक्नुभयो, भोट मागी पनि सक्नुभयो। अब गएर आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध छ। हामी हाम्रो कर्मलाई अगाडि बढाउनेछौँ। Thank you.
You're welcome. Bye ma'am, sir.
GK क्विनको यो आकर्षक प्रस्तुति पछाडि कार्यक्रमलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ।
अगाडि बढाउँदै गर्दाखेरि हामीले हाम्रा सम्पूर्ण कन्टेस्टेन्ट, जजेस र दर्शक मात्र होइन, हाम्रा प्रोड्युसरलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी लाग्दैछौँ एउटा छोटो मिठो स्वादिलो सेन्चुरी कमर्सियल ब्रेकतर्फ।
आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला।
We will be right back.
Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chow, Profile International Education Consultancy र Aqua Hill Drinking Water.
Digital partner OSR Reality, production partner Argan Studio.
Stage partner Advance Stage.
यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा हिँडाउने, दौडाउने, कुदाउने र अगाडि बढाउने क्रममा यो स्टेजमा धमाकेदार प्रस्तुति दिनको लागि अर्को एकजना कन्टेस्टेन्टलाई यहाँ बोलाउने बेला भइसकेको छ, जो नृत्यप्रति समर्पित हुनुहुन्छ।
चाल हेर्दा मजुर जस्तो, भविष्यको नृत्यको गजुर जस्तो, रसिलो स्वादिलो खजुर जस्तो, जसलाई स्टेजमा देख्दा हेर्नेले भन्छन् फेरि पनि come on come on come on come on, let's welcome सिलगढीकी Ruchi Barman.
ओ ओहो, team सुवर्षिकाबाट।
बिहानीको किरण जस्तै, वनमा डुल्ने हिरन जस्तै, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै। बिहानीको किरण जस्तै, वनमा डुल्ने हिरन जस्तै, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै।
राखे मैले सम्हालेर मुटुभित्र लुकाएर, राजी भयो थाहै नपाई त्यो मनसँग यो मन हेर। कुरा गर्दै आँखासँग आँखा जुधाई, खाली मनमा बस तिमी घर बनाई। कुरा गर्दै आँखासँग आँखा जुधाई, खाली मनमा बस तिमी घर बनाई।
मन्जुरी मनले माग्यो मन्जुरी, त्यो मनसँग मन मिल्न जरुरी।
ए केटा हो, आज त जसरी हुन्छ त्यहाँ पाखातिरको रुखहरू काटी ल्याउनु पर्छ है।
हुन्छ हुन्छ, गइहालौँ न त।
ल ल, जाउँ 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 जाउँ।
के दोष थियो मेरो र उजाड्यौ मेरो घर, मेरो परिवार, मेरो बालबच्चा? तिम्रो जस्तै मेरो जिउने अधिकार छैन र? चराचर जगत सबैको साझा हो, हरेकको आफ्नै अस्तित्व छ र बाँच्ने आफ्नै तरिका छ। ख्याल राख ए मानव, तिमी मानव भएर पनि मानवीयता गुमाएपछि तिमीले हाम्रो मात्र होइन, तिम्रो आफ्नो पनि विनाश निम्ताउँदैछौ।
वास्तवमै यो संसार र ग्लोबल वार्मिङसँग जोडिएको विषय पनि हो र हाम्रो आफ्नो कर्मले हामी आफै पनि खतरामा पुग्दैछौँ भन्ने यो सन्देश पनि आफ्नो प्रस्तुतिबाट दिनुभयो। एकचोटि जोरदार ताली रुचि बर्मनको लागि।
मानव सभ्यतालाई नै एकचोटि सोच्न बाध्य गराउने खालको प्रस्तुति थियो। बबाल धमाकेदार प्रस्तुति थियो प्रस्तुति रुचि बर्मनको।
गम्भीर सर,
अत्यन्तै राम्रो पर्फर्मेन्स आजको पनि, एकदम मन पर्यो मलाई। कन्सेप्ट एकदमै राम्रो, कोरियोग्राफर एकदम मिठो कन्सेप्ट। किनकि मैले के फिल गर्छु भने नि आजभोलि काठमाडौँ वरिपरि यो चराचुरुङ्गी देखिँदैन। अनि धेरैले याद गर्नुभएको छ होला, राति सुत्ने बेलामा माथि हेर्नु भने जुन तारा पनि देखिँदैन क्या, जुन त देखिन्छ ताराहरू देखिँदैन। त्यो केले गर्दाखेरि अलि एकदमै प्रदूषण बढी भएकोले गर्दाखेरि, यो वन जङ्गल यसरी नै काटेकोले गर्दाखेरि काठमाडौँ र काठमाडौँ वरिपरि देख्न पाइँदैन। तर हाम्रो गाउँघरमा चाहिँ मजाले देख्न पाइन्थ्यो त्यो स्वच्छ हावा, त्यो नदीनालाको त्यो चिजहरू। र यो एकदमै चेतनामूलक कन्सेप्ट थियो।
र तपाईँले पर्फर्मेन्स पनि अत्यन्तै राम्रो गर्नुभएको छ। यति यति मिठो मिठो मुभ्सहरू थियो आज पनि। र अब त्यो कतिपय अहिले मैले सोच्नै सकेको छुइनँ, त्यो मैले टिप्नु नै भ्याइनँ, त्यति राम्रो राम्रो मुभ्सहरू थियो। र ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ रुचि, म तपाईँलाई भन्नै पर्छ, तपाईँले चाहिँ भोट पाउनै पर्छ।
Thank you sir.
Priyanka ma'am.
Wow!
So रुचि, यस्तो मिठो थियो आजको रुचिको प्रस्तुति होइन, यस्तो यस्तो राम्रो लाग्यो, भेरी सोलफुल र एकदम चाहिने टपिकमा आवाज उठाउनु भएको छ यहाँले। र तपाईँको डान्सको त अब के कुरा गरौँ, विक आफ्टर विक तपाईँले आफूलाई झन् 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 एउटा एकदमै स्ट्रङ कन्टेन्डरको रूपमा प्रुभ गर्दै नै गइरहनु भएको छ। र यो होल एक्ट, जुन इन्भाइरोमेन्ट तपाईँले क्रिएट गर्नुभयो, जुन जोनमा हामीलाई लैजानुभयो, त्यो चाहिँ एकदमै नै एकदमै एकदमै राम्रो थियो। So this is for Ruchi and your team.
Thank you. Thank you ma'am.
Kavitaji.
Thank you ma'am. Thank you. Thank you.
You're so good. एकदम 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 पर्फेक्ट। अनि स्पेसली सुपर सिकालाई यस्तो राम्रो choreography, each and everything, concept, choreography, expression, overall presentation सबै पर्फेक्ट। सबैभन्दा मन परेको मलाई ह्यान्ड स्ट्यान्ड गरेर एन्ड then again स्प्लिटमा जाँदाखेरि गाह्रो कुरा हो नि त त्यो त होइन। सो ह्याट्स अफ मजा, किप कन्टिन्यू, यसरी नै जाँदै गर्नुहोस्।
वन जङ्गलै बनाउनु भएको छ तपाईँले यस्तो मजासँगले, र यो वन जङ्गलको बिचबाट कुहु गर्दै सुरिलो आवाजमा भोट अपिल गर्न सक्नुहुन्छ।
नमस्ते, म रुचि बर्मन, इन्डिया सिलगढीको सानो गाउँ टाराबारीबाट। हजुरहरूलाई मेरो डान्स राम्रो लाग्छ भने मलाई भोट गर्न सक्नुहुन्छ र मलाई नेपालदेखि भोट गर्नुको लागि गुगलमा गएर www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ र नेपालदेखि बाहिर भोट गर्नुको लागि ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। र दण्डवत, मुई रुचि बर्मन। तमाला যদি মোর নাচ ভালো লাগিয়া থাকে তাহলে, तमाक যদি लागेছে मुई आरो आगाइ जाबा पारु ताহলে মোক भोट करिবেন। भोट करिবার ताने नेपाल থেকে গুগলে যায় www.eventos.com থেকে ভোট করিবা পাবন, আর नेपाल থেকে বাইরে ভোট করিবার তানে গ্লোবাল অনলাইন পে থেকে ভোট করিবা পাবন। ধন্যবাদ। মোক ভোট করি দিবন সবাই।
र आदरणीय सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, ई सेवा र एनआइसी एसियाबाट पनि यहाँहरूले हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई भोट गर्न सक्नुहुनेछ।
Thank you very much, go ahead. मैले पनि यति भनिदिएको किनभने त्यति भने पनि बुझ्या हुँदैन नि।
रुचि बर्मनको धमाकेदार बब्बाल प्रस्तुति पछाडि कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अर्को मिठो प्रस्तुतिको लागि एकजना कलाकारलाई यहाँ निम्त्याउनु पर्ने बेला भइसकेको छ, जो नृत्यप्रति अत्यन्त इमान्दार वफादार हुनुहुन्छ।
बुझ्नु भएको छ माटो खेत खलियान, बुझ्नु भएको छ माटो खेत खलियान, जो बन्दै हुनुहुन्छ बारा अमलेखगञ्जका शान, दरिलो बनाउँदै संस्कृतिको दलान। Let's welcome बारा अमलेखगञ्जका शेखर भोटु घला।
टिम रविबाट।
लाखे नाच भगवानको उत्सवमा अथवा दानवको नाच हो। नेपाली मण्डला परम्परागत नेवारी संस्कृतिमा प्रमुख रूपमा रहन्छ। लाखेहरूलाई राक्षस भनिन्छ जो जङ्गलमा रापची नगरवासीहरूको मसिहा बनी बसेको हुन्छ। लाखे नाच नेपालको सबैभन्दा लोकप्रिय नृत्यमध्ये एक हो जो काठमाडौँमा धेरै नाच्ने गरिन्छ। सबैभन्दा प्रसिद्ध लाखे मजिपा लाखे हो जो इन्द्रजात्रा पर्वमा देखा पर्दछ। उहाँलाई देउताको रूपमा पूजा गरिन्छ।
त यो लाखे लाखे भन्छ, साँच्ची यो लाखेको रियल फेस कस्तो हुन्छ होला है? एकपटक देख्न पाए नि हुन्थ्यो।
खै मैले पनि अहिलेसम्म देखेको छैन। कसैले राक्षस कसैले भगवान भन्छन्, जेसुकै भने पनि एकपटक अनुहार हेर्न मलाई पनि मन थियो। जाम जाम, राति पनि भयो, सुत्न पनि पर्छ। के थाहा हाम्रो सपनामा हामीलाई लाखेले अनुहार पो देखाउँछ कि।
गजबको प्रस्तुति प्रस्तुत गर्नुभयो कलाकार शेखर भोटु घलानले।
The danger man Shekhar Bhotu घलानको यो पर्फर्मेन्सको बारेमा के भन्न चाहनुहुन्छ गम्भीर सर?
आज एकदमै च्यालेन्जिङ काम गर्नुभएको छ शेखरजीले। यो लाखे डान्स अब जो भनिन्छ कि यसमा डिफ्रेन्ट किसिमको एनर्जी हुन्छ क्या, त्यो मुकुट लगाउने बित्तिकै किसिमको आफूलाई थाहा पनि हुँदैन कतिलाई कि म के गर्दैछु भनेर क्या, त्यो किसिमको एनर्जी अटोमेटिकली आउँछ भन्छन्। अब मैले त ट्राई गरेको छुइनँ, तर मैले अरूको पर्फर्मेन्स हेर्दा त्यो फिल गर्छु। तपाईँको पर्फर्मेन्स सबैभन्दा स्टार्टिङ पोइन्ट जुन इन आउट इन आउट गर्नुभयो, पछि गएर त डायलग आयो रियलमा कस्तो होला, त्यसपछि फेरि लगाएर इन आउट इन आउट गर्नुभयो, त्यो एकदम इन्ट्रेस्टिङ थियो। र अरू दिनभन्दा तपाईँको आजको एनर्जी पनि मलाई राम्रो लाग्यो होइन। मलाई एउटा मात्रै कुरा मात्रै के अलिकति फिल चाहिँ अलिकति कहाँ भएन भन्दाखेरि नि, यो लाखे डान्स गरिसकेपछि नि अलिकति तपाईँलाई विभिन्न किसिमको प्रप्सहरूको यताउता के टेन्सन पनि होला सायद होइन, तर त्यो फिल चाहिँ तपाईँले इन्डिङसम्म दिइराख्नु भएको अझै मजा आउँथ्यो। र सायद तपाईँलाई त्यो भित्रैबाट डान्स त गरिराख्नु भएको थियो, तर भित्रैबाट विभिन्न किसिमको तनाव टेन्सनहरू भइरहेको थियो कि जस्तो पनि फिल भयो मलाई। किनकि लास्टमा जब गर्नुभयो नि, गरिसकेपछि जुन स्माइल गरेर फुक्नुभयो नि होइन, त्यहाँ गएर अलिकति मलाई आफूलाई अलिकति के बोर फिल भयो भने उहाँले त्यो इमोसन त्यो क्यारी स्टार्टिङबाट गर्नुभएको छैन कि जस्तो लाग्यो क्या। नभए यो किसिमको डान्स गर्दाखेरि यो किसिमको डान्स गरेर निस्किने तपाईँको आधी घन्टा जस्तो लाग्छ क्या त्यो क्यारेक्टरहरू निस्किन। र यस्तो किसिमको हेभी चिज, यो भने एकदम हेभी चिज, यस्तो किसिमको हेभी चिज लिइसकेपछि त्यसलाई अलिकति थोरै सिरियस भएर विभिन्न यो उतार चढाव यताउता टेन्सन टेक्निकल चिजहरू सबै माया मारेर त्यो क्यारेक्टरमा बसेर, किन तपाईँ एउटा राम्रो डान्सर हो र डान्सरको धर्म नै यही हो कि सब दुःख पीडा बिर्सिने, आफ्नो पर्फर्मेन्सलाई बेस्ट गर्ने, र त्यहाँ मात्रै मलाई खड्केको। ओभरअल राम्रो छ तपाईँको है, all the best.
Priyanka ma'am.
Shekharji, नयाँ चिज ल्याउनु भयो स्टेजमा जस्तो लाग्यो, किनभने लाखे डान्स त अब हामी सबैले देखि पनि रहेको हो, सानैदेखि सबैजनालाई यो कन्सेप्टको बारेमा थाहा पनि छ। तर यसरी एउटा नेसनल टिभीमा तपाईँले ल्याइसकेपछि चाहिँ नेसनली हामीलाई मात्र होइन, इन्टरनेसनली पनि यदि कसैलाई इच्छा छ भने चाहिँ यो टाइपको डान्स नेपालमा छ भन्ने खालको एउटा चाहिँ बाटो खोलिदिनु भयो जस्तो लाग्यो मलाई। त्यो एकदम ब्युटिफुल हो, किनभने हाम्रो आफ्नै यस्तो खालको डान्सहरू, कल्चरहरू, ट्रेडिसन्सहरू यति धेरै छ जुन चाहिँ हामीले यो स्टेज मार्फत हाम्रो नेसनल र इन्टरनेसनली अडियन्सलाई देखाउन सक्छौँ। सो त्यो गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। यो प्लेटफर्मलाई एकदम राम्रोसँग युज गरिदिनु भयो त्यो कुरामा चाहिँ। र धेरै चिजमा म गम्भीरजीले भन्ने कुरासँग सहमत छु कि लाखे डान्सको एउटा अर्कै एनर्जी हुन्छ, जुन हामीले कतिचोटि हामीलाई त्यो लाखे देख्दा डर लाग्नुको रिजन पनि त्यो हो क्या, किनभने त्यो एनर्जी जुन उताबाट फालिरहेको हुन्छ नि त्यो हामीले लिन नसक्ने हो नि त। म पनि धेरै समयसम्म लाखे देखेँ भने डराउँथेँ के, अलिक पर परबाट जान्थेँ, किन त्यो एनर्जी यस्तो वाइल्ड लाग्थ्यो होइन। अब त्यो अभियसली एक हप्ता दुई तिनचोटि प्र्याक्टिस गरेर त तपाईँको जिउमा आउँदैन, त्यसको लागि धेरै प्र्याक्टिस चाहिन्छ। तर त्यो एउटा एनर्जी बोकेको हुन्छ भन्छ क्या त्यो मुकुटले, अनि त्यो लेभलको सम्म एनर्जी चाहिँ देखिएन अभियसली, तर तपाईँको प्रयास चाहिँ एकदमै मिठो थियो भन्छु म यो स्टेजमा जुन यहाँले गर्नुभयो। र यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरूमा एक्सपेरिमेन्ट गर्दै गर्नु, यो स्टेजमा नयाँ नयाँ टाइप अफ डान्सहरू अझ सकिन्छ भने अझ नेपाली नै, किनभने तपाईँको स्ट्रङ्गेस्ट फोर्टे पनि त्यही हो। त्यो चाहिँ हामी तपाईँबाट अझै पनि अगाडि हेर्न चाहन्छौँ र आज राम्रो गर्नुभयो, यहाँलाई अल the best भन्न चाहन्छु।
Thank you so much ma'am, thank you so much.
कविताजी।
शेखरजी, कस्तो फिल भइरहेछ हजुरलाई लाखेको डान्स गर्दाखेरि? I just wanna know हजुरको एक्सपिरियन्स मात्रै।
First thing, ma'am, I could not see anything.
हजुर।
First of all, I could not bend properly.
हजुर। हजुर।
So that's why I could not see anything. So ma'am, मैले केही पनि देखिनँ।
हजुर।
त्यसपछि म ब्लाइन्ड भएँ, किनभने तल आयो माथिबाट। अब मैले कसैलाई केही देखाएको छैन, आँखाले देखेपछि एक्सप्रेस गर्न धेरै मजा आउँछ कि।
हजुर। हजुर, मलाई पनि एकदमै खुसी लागिरहेछ, किन भन्दा हजुर जहिले पनि यस्तो नयाँ नयाँ हाम्रो नेपाली कला संस्कृति सभ्यता झल्काउने कुराहरू स्टेजमा लिएर आउनुहुन्छ र धेरै अहिलेको जेनेरेसनको मान्छेहरूले बिर्सिसकेको कुराहरू हो होइन, तपाईँले रिकल गरिरहनु भएछ, रिफ्रेस गरिरहनु भएको छ, एकदमै खुसी लाग्छ। त्यसको लागि पनि हजुरलाई एकदमै thank you so much भन्न चाहन्छु होइन।
Thank you so much, ma'am.
अनि बाँकी रहेको कुरा प्रप्सहरूबाट हर्टहरू हुने होइन, don't feel it. हाम्रो यो लाखे हाम्रो भगवान् मान्नुहुन्छ कति सभ्यताको मान्छेहरूले, उहाँहरूको कल्चर हो यो होइन। उहाँहरूले कति वर्ष तपस्या गरेर त्यो प्र्याक्टिस गरेर त्यो लिटरली त्यो भगवान्लाई नै आफ्नो भित्र लिएर आएर नाचिने डान्स हो नि त नि यो। तपाईँले केवल यहाँ प्रेजेन्टेसन मात्र गर्नुभयो हो, यस्तो पर्फर्मेन्स हुन्छ है भनेर नि त नि। सो don't go with खतरा त्यो म जान्छु भनेर कि हामी त आर्टिस्ट मात्र, हामी त पर्फर्मर हो नि त। सो हामीले हाम्रो बडीको नि ख्याल राख्नु पर्यो, अर्को एपिसोड पनि छ नि त, नाच्नु पनि पर्यो होइन।
हजुर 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 हजुर।
सो अलिकति बडी कन्ट्रोल गरिदिनुहोस् होइन, डान्सहरूमा टक्क लगाएर आफूलाई पनि बचाउनुहोस्, किनभने बाँकीको एपिसोडहरू पनि छ, अझै धेरै यस्तो यस्तो पर्फर्महरू गर्नुपर्छ। सो त्यही नै भन्न चाहन्छु, कन्ट्रोल गर्नुहोस् अनि त्यसपछि यस्तो कुराहरू एक्सप्लोर गर्दै जानुहोस् अनि अल the best हजुरलाई।
Thank you so much, ma'am. Thank you so much.
र तपाईँले किला माथि डान्स गरिसक्नु भएको छ, कति खतरनाक मान्छे भन्ने पुष्टि गरिसक्नु भएको छ। अब सिधा भोट अपिलमा लागौँ।
नमस्ते, लासो फ्याफुल्ला, मेरो नाम शेखर भोटो घलान, बारा अम्लेखगञ्जबाट। हजुरहरूले धेरै माया गर्नुभएको छ, माया भोटको द्वारा देखाउनु भएको छ, अनसिन सिन सबै माया देखाउनु भएको छ, अहिले टप 10सम्म पुर्याइदिनु भएको छ। सबैजनाको साथ सपोर्ट यसरी नै मलाई चाहिरहन्छ भन्दै हजुरहरूले नेपालमा हुनुहुन्छ भने www.aventos.comबाट मलाई भोट गर्न सक्नुहुन्छ। इन्टरनेसनल भोटिङ पार्टनर रहेको छ Global Online Pay. Thank you so much.
त्यसै गरी यहाँहरूको जानकारीको लागि हामीले भन्नै पर्ने हुन्छ, ई सेवा र एनआइसी एसियाबाट पनि हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि यहाँहरूले आफ्नो मन परेको कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुनेछ। शेखरजी निरन्तर नृत्यमा अगाडि बढिरहनुहोला, यस्तै खतरनाक खतरनाक प्रस्तुतिहरू ल्याइरहनुहोला। Thank you very much.
Please. Shekhar Bhotu घलानको यो विशेष प्रस्तुति पछाडि अब कार्यक्रममा पालो भएको छ
सेन्चुरी कमर्सियल ब्रेकको।
टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला। Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, International voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
त्यसै गरी किङ वेस्टर राजा च्याउ, प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी र Aqua Hill drinking water.
Digital partner OSR Reality, production partner Argon Studio.
Stage partner Advance Stage.
यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा यो श्रृङ्खलाको अन्तिम कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ धमाकेदार प्रस्तुतिको लागि, जसले नृत्यमै आफ्नो नाम र पहिचान खोजिरहनु भएको छ।
नाच्छन् घस्रेर उडेर घुमेर, नाच्छन् घस्रेर उडेर घुमेर, कहिलेकाहीँ प्रियङ्का म्यामको तस्बिर चुमेर।
अरे वाह!
हेर्ने दर्शकलाई आफ्नै भाव जस्तो, आफैमा एउटा प्रेमिल गुलाब जस्तो। Let's welcome चितवनको चेलो वीरेन श्रेष्ठ।
टिम विवेकबाट।
हरिमाई हरिमाई।
ओइ केटा, के गर्दैछस्?
साथी यार, मायालाई चिठी लेख्न लागेको नि, धेरै समय भयो घर पनि नगएको।
हो यार, धेरै भयो नगएको पनि। ए साँच्ची, कर्नल साहबले बोलाउनु भएको छ, ल गइहालौँ त छिटो।
ल ल, जाउँ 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 जाउँ।
जवानो सावधान, अब आउने हप्ता बिदाको घोषणा गरिएको छ।
केही दिनपछि।
यति लामो समयपछि बल्ल घर जाँदैछु। मेरो मायाले पर्खिरह होला है।
हरिमाई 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 हरिमाई। आकाश राम्रो जुन ताराले हो, धरती राम्रो जुन किरीले हो। आकाश राम्रो जुन ताराले हो, धरती राम्रो जुन किरीले हो। काठै खायो धमिराले, मनै खायो मन किरीले हो। हरिमाई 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 हरिमाई।
अब मैले मेरो मायालाई छिटै भेट्न पाउने भयो।
जान्छु म त सरर नौतुनारेलैमा, नरो माया धरर छुटिने बेलैमा। सिरेटोमा शीतको थोपा पाउ छोइ गयो, घाम लागि शिर छुँदा जुनै प्यारो भयो।
ए बुढा, काँडामै टेकौला आगामै हिँडौला, तिमी नै प्राण तिमी नै प्यार, अरू त को छ र। तिमी नै प्राण तिमी नै प्यार, अरू त को छ र।
मेरो खुसी तिमी नै हौ, छाडी कहाँ जानी, तिमी नै सास मेरो, तिमी नै परानी। हरिमाई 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 हरिमाई।
जान्छु म त सरर नौतुनारेलैमा,
बहिनी, क्याम्पमा भएको भिडन्तमा हामीले उसलाई बचाउन सकेनौँ। उसको अन्तिम चिनो।
माया, सन्चै छौ? म नि यता सन्चै छु। तिम्रो धेरै याद आइरहेको छ। तिमीसँग बिताएका ती हरेक पलहरू म सम्झिरहन्छु। कहिलेकाहीँ यस्तो लाग्छ कि तिमीसँग नभेटिकन यतै नै मेरो प्राण जाने हो कि। माया, आफ्नो ख्याल गर्नु है, अनि हाम्रो हुनेवाला बच्चाको नि ख्याल राख्नु ल।
हरिमाई हरिमाई।
यथार्थपरक तर बब्बाल प्रस्तुति दिनुभयो कलाकार वीरेन श्रेष्ठले।
यति लामो समयपछि बल्ल घर जाँदैछु। मेरो मायाले पर्खिरह होला है।
वीरेन श्रेष्ठ चाहिँ मलाई नेपाल टेलिकमको प्याक सिस्टम जस्तो लाग्छ। जस्तो खोज्यो त्यस्तै भेटिन्छ, जे खोज्यो त्यही पाइन्छ, जत्रो खोज्यो त्यत्रै भेटिन्छ। एकचोटि जोरदार ताली वीरेनको यो प्रस्तुतिको लागि। रोमान्टिक पनि छ, स्टोरी टेलिङ पनि छ, सँगसँगै लास्टमा गएर सरप्राइज र त्यसले भाव विभोर बनाएको छ।
पर्फेक्ट प्याकेज वीरेन श्रेष्ठ।
यो प्रस्तुतिको बारेमा के भन्न चाहनुहुन्छ कविताजी?
वीरेन हजुरको एक्टको त के कुरा गर्नु होइन, जहिले पनि हजुर स्टेज चढ्नुहुन्छ मन चोरेर जानुहुन्छ होइन। के के चाहिँ भन्ने, इच एन्ड एभ्रिथिङ, झन् स्पेसली आज जुन तपाईँले त्यो सलसँग गर्नुभएको इच एन्ड एभ्रिथिङ यस्तो ब्युटिफुल थियो, बिट किलिङदेखि लिएर हरेक मुभ्सहरू, त्यही माथि लास्टमा एक्टिङ वीरेन रोको देख्दाखेरि चाहिँ मन कस्तो चसक्क हुने रहेछ। तर यो सबै कुरा राम्रो छ, यसरी नै अझै अगाडि बढ्दै जानु, यो स्पिड नछोड्नुहोस्, त्यही भन्न चाहन्छु। अनि all the best for your future.
Thank you so much, thank you so much.
Thank you madam. Priyanka ma'am.
अब मैले मेरो मायालाई छिटै भेट्न पाउँ।
Dance त अब उसको एकदमै नै राम्रो छ, जसरी उसले सानो सानो बिटहरू खेलाउँछ होइन, तर म चाहिँ उसको फ्यान, उसको एक्सप्रेसन्सको र यतिको चाहिँ हो क्या, जसरी उसले फेसबाट भाव देखाउँछ नि, जस्तो सुकै गीतमा प्रायः जस्तो रोमान्टिक साइड नै देखाइरहेको हुन्छ होइन। त्यसपछि म त यसरी नै काम नै लागेको जस्तो हुन्छु अनेस्टली, किनभने त्यो एक्सप्रेसन्स यस्तो डिरेक्टली हान्छ कि, अनि एउटा एज अ आर्टिस्ट अर्को आर्टिस्टको एक्सप्रेसन्सहरू हामीले फिल गर्न सक्छौँ होइन। अब फेरि वीरेनको त छुट्टै खालेको स्पेस छ मेरो हार्टमा। सो वीरेन आज पनि अति राम्रो नाच्यो एन्ड फोटो खिच्ने होइन मसँग।
एकदम ढुक्कवाला खिच्ने।
काँडामै टेकौला
के हुँदैछ यहाँ, के हुँदैछ, के हुँदैछ?
Thank you so much, धन्यवाद म्याम। अनि आज चाहिँ मैले हजुरलाई हेरिएन, किन भन्दाखेरि आज म अलिक यतातिर हेरेको थिएँ, किन भन्दाखेरि त्यहाँ हेरेपछि छुट्टै वाला क्या, त्यो मलाई ढुक्क थाहा लास्टमा सेन्टी हुनुपर्छ है, सक्दिनँ म। हो, यो एकदम साँच्ची घटनै भनौँ यो। आज अब यतै भएर यतै हेरेँ नि त, किन फेरि यस्तो होइन, त्यहाँ नि छुट्टैवाला छ कि। अब यता चाहिँ अलिकति त्यो पनि आज हजुर फेरि यस्तो छुरा भएर आउनु भएको कि फेरि छुट्टैवाला छ क्या त्यहाँ। अनि त्यही भएर चाहिँ अलि त्यही भएर नहेरेको, त्यहाँ यस्तो स्टार्टिङ गरेँ अनि यस्तो गएँ अनि यसो हेरेँ त्यहाँ छुट्टैवाला आइदियो कि, यस्तो मुडेँ ल ठिक छ है, मतलब दुईपट्टि होइन,
What do you mean ठिक छ? म चाहिँ छुरा देखाएको छैन।
होइन होइन, अब हजुर मतलब छ नि त
ब्लेड ब्लेड ब्लेड
के छ?
अलि
ब्लेड छ,
क्याम्पमा भएको बेलामा
बवालै छ कि हजुर, के भन्ने हो र, मतलब राम्रो हुनुहुन्छ नि त।
तपाईँ छुरामा जानुहुन्छ, ब्लेड छ।
अब जे होस् हजुर मतलब अब जज हुनुहुन्छ नि त,
माया, सन्चै छौ? म नि यता सन्चै छु। तिम्रो धेरै याद आइरहेको छ।
मतलब हुनुहुन्छ, मतलब त्यो छुट्टैवाला कि अब त्यहाँ चाहिँ अलिकति अलि हुँदैन कि सेन्टी।
तिमीसँग बिताएका ती हरेक पलहरू म सम्झिरहन्छु। कहिलेकाहीँ यस्तो लाग्छ कि तिमीसँग नभेटे पनि यतै मेरो प्राण जाने हो कि।
म्यानेजमेन्ट देखाउन हामीले वीरेनको म्यानेजमेन्ट स्किल क्या, एमबिए गरे मान्छे हो।
माया, आफ्नो ख्याल गर्नु है, अनि हाम्रो हुनेवाला बच्चाको नि ख्याल राख्नु ल।
खैर मतलब स्किलको हिसाबले सर युनिभर्सिटी जानु पर्दैन सर, देखिन्छ ट्यालेन्ट। गम्भीर सर के भन्न चाहनुहुन्छ वीरेनको आजको ओभरअल पर्फर्मेन्सको बारेमा?
के अरे प्रियङ्काले भनेको कुरामा जोडिहाल्छु, किन अघि पनि मलाई भन्नुभएको थियो सपना देखिरहेको थिएँ वीरेनको, मेरो सपनामा आयो भनेर, र त्यो सपनामा घोचघचाउने उसलाई उठाउने मै हुँ।
यति लामो समयपछि बल्ल घर जाँदैछु, मेरो मायाले पर्खिरह होला है।
कति बेर सुतेको सुटिङ छ आज म्युजिक भिडियोको, अनि सपना उसको देखे पनि म्युजिक भिडियो फेरि मैसँगै खेल्नु परेको थियो। एनिवे, त्यो जस्ट जोक अफ पार्ट तपाईँले भने जस्तो।
हजुर
अब यतातिर जाउँ। अब वीरेनको एकदमै अझ सिरियस पर्फर्मेन्स थियो, अगाडि एकदम रोमान्टिक तरिकाले नाचे पनि, र मलाई चाहिँ कस्तो फिल भयो भने जुन स्टार्टिङ भयो नि तपाईँको यो पर्फर्मेन्सको स्टार्टिङबाटै मलाई यो इन्डिङमा यो पर्दाको पछाडि के छ, इन्डिङमा के हुन्छ, त्यो बाँधेर राख्न सक्नुभयो क्या तपाईँको पर्फर्मेन्सले। त्यो इन्डिङसम्म कतिखेर इन्डिङ आउँछ, कतिखेर क्लाइमेक्स आउँछ जस्तो भएको थियो। र जो पनि पर्दाको पछाडि हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै म ताली बजाउँछु।
Thank you so much है, जो पनि पछाडि थियो मेरो भाइहरू,
5 मिनटसम्म तपाईँहरू यार पक्कै पनि कतिखेर सकिन्छ के मतलब त्यो पर्दा पछाडिको जुन उहाँहरूको जुन अब कति सिरियस भएर बस्नु भएको थियो कि क्यारेक्टरमा कि अलिकति गफसप गरेर बस्नु भएको थियो, जो समात्नु भएको थियो उहाँ चाहिँ एकदम सिरियस नै हुनुहुन्थ्यो, गम्भीर नै हुनुहुन्थ्यो। बाँकी पनि सबै मतलब यो तपाईँको पर्फर्मेन्सको लागि यत्रो मेन पावर, त्यसको लागि तपाईँले पनि धन्यवाद भन्नै पर्छ उहाँहरूलाई
हो,
एकदम एकदम thank you सो मच मेरो केटाकेटीहरूलाई सबलाई होइन, धेरै धेरै धन्यवाद।
जस्तो लाग्छ। र मलाई सबैभन्दा राम्रो लागेको चिज ओभरअल पर्फर्मेन्स यति राम्रो थियो नि, सबै म धेरै चिजहरू त नोट गर्न पाएन।
अब मैले मेरो मायालाई छिटै भेट्न
एउटा एकदमै मिठो चिज यहाँ जुन अगाडि एजमा आएर गर्नुभयो नि, हो रिमै गरेर त्यो टक्क जुन लेगको वेभ लिनुभएको थियो नि, यति मिठो लागेको थियो। अर्को तपाईँको पाउ छोएर गयो भन्नाले जुन लेगको टक्क टच गरेर स्लाइड गर्नुभएको थियो, त्यो यति मिठो थियो। र एउटा त्यो रिस्टबाट रोल गर्नुभएको थियो तपाईँले, रिस्ट टेकेर, र त्यस्ता धेरै चिजहरू थियो मैले एकदम नोटिस गरेको थिएँ, तर धेरैजनाले कमेन्ट गरिसकेपछि बिर्सेँ कि मैले पनि के के नोट। र ओभरअल पर्फर्मेन्स यति मिठो थियो, यति राम्रो थियो। र वीरेन तपाईँ फेरि मान्छे पनि एकदमै उहाँ एकदमै हुन्छ नि एकदम फ्रेङ्क टाइपको, त्यो मनमा पाप नभएको टाइपको लाग्छ क्या उहाँलाई हेर्दा, जसरी बोल्नुहुन्छ, कहाँ के बोल्ने सायद उहाँ त्यो त्यति सोचेर पनि बोल्नुहुन्न, तर त्यही राम्रोपन उहाँको जस्तो लाग्छ मलाई। र त्यस्ता मान्छे, यस्तो मनको चोखो मान्छेलाई भोट पाउनै पर्छ र तपाईँले पक्कै पनि भोट पाउनुहुन्छ। All the best, thank you.
Thank you so much sir, thank you so much.
thank you Biren, making us this much privilege.
भन्न त बाँकी केही पनि छैन, अब सिधा भोट अपिल गर्नुहोस्।
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ वीरेन श्रेष्ठ, म चाहिँ चितवनबाट representing Chitwan and the Nepali crew. मलाई हजुरहरूले अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नका लागि चाहिँ www.eventos.comबाट गर्न सक्नुहुनेछ र विदेशमा रहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। अनि सबैजनालाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। मलाई अगाडि राउन्डमा अझै पनि यस्तो खतरनाक खतरनाकवाला पर्फर्मेन्सको लागि म एकदम तयार छु होइन। अनि त्यसको लागि सबजनाले मलाई भोट गरिदिनु होला र जति पनि मलाई माया गर्नुहुन्छ सबैजनालाई धेरै धेरै माया मेरो तर्फबाट। Thank you so much.
र यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु, हाम्रा कन्टेस्टेन्टहरूलाई ई सेवा र
एनआइसी एसिया ब्याङ्कको एपबाट पनि सिधै भोट गर्न सक्नुहुनेछ।
आइतबार 4 बजेसम्म हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई भोट गर्नुहोला। त्योभन्दा पछाडि गरिएको भोट भ्यालिड हुने छैन।
Thank you Biren, thank you very much.
वीरेनलाई आफ्नो यथास्थानमा बस्नको लागि
निरन्तर अगाडि बढ्नुहोला।
Thank you so much, thank you so much.
अनुरोध गर्दछौँ। Biren श्रेष्ठको यो बब्बाल प्रस्तुति पछाडि हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा बडा कठिन परिस्थितिमा आइसकेका छौँ।
अलिकति अप्ठ्यारै परिस्थितिमा आइपुगेका छौँ र यो हो एलिमिनेसनको चरण।
हामी कार्यक्रमको अत्यन्त संवेदनशील समयमा आइपुगेका छौँ।
अप्ठ्यारो परिस्थिति अर्थात् एलिमिनेसनको चरण।
आजको यो एलिमिनेसन राउन्डबाट दुईजना कन्टेस्टेन्टले आफ्नो यात्रालाई यही फुल स्टप लगाउनु पर्नेछ भने बाँकी कन्टेस्टेन्टले डान्स च्याम्पियन सिजन 2 को यात्रालाई निरन्तरता दिनुहुनेछ।
अहिले हामी डेन्जर जोनमा रहनुभएका 5 कन्टेस्टेन्टहरूलाई यो स्टेजमा बोलाउँदैछौँ। अगाडि बढिदिनु होला रुचि बर्मन,
वीरेन श्रेष्ठ,
त्यसै गरी साजन गुरुङ,
रोहन तिरुवा,
र शेखर भोटु घलान। डेन्जर जोनमा रहनुभएको 5जना कन्टेस्टेन्ट जो हेर्दा टप 5 लाग्नुहुन्छ, उहाँहरूमध्ये 2जनाको डान्स च्याम्पियन सिजन 2 को यात्रा यहीँ सकिनेछ र बाँकी 3जना कन्टेस्टेन्टहरू अगाडि बढ्नुहुनेछ, जसमध्ये म अगाडि बढ्नको लागि अनुरोध गर्छु वीरेन श्रेष्ठ,
रुचि बर्मन,
हामीसँग शेखर भोटुकलान, साजन गुरुङ, रोहन तिरुवा मध्येबाट एकजना सेभ हुनुहुन्छ। त्यसको मतलब हो वीरेन र रुचि तपाईँहरू सेभ हुनुहुन्छ।
रोहनजी के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दा एकदम धेरै खुसी छु। डान्स च्याम्पियनको टप 10सम्म पुगेँ। धेरै कुराहरू सिकियो। म आउट भए पनि त्यस्तो केही दुःख मन गरेर म जाने छैन। उहाँ सबैजना एउटा फ्यामिली पाएँ मैले डान्स च्याम्पियनको थ्रु र सर म्यामहरूको माया पाएँ। त्यही नै भन्छु। Thank you so much.
साजनजी,
मलाई चाहिँ खासै धेरै केही कुरा गर्नु मन छैन होइन, किनकि अरूलाई भन्दा अलिकति एक्सपिरियन्स छ मलाई चाहिँ। जहिले सेमी फाइनलमा आउट हुने, अहिले टप 10मा आउट हुँदा त्यस्तो केही पनि फिल हुँदैन, किनकि त्यही हो, अरू त के भन्ने होइन।
रोहन तिरुवा, साजन गुरुङ, शेखर भोटु घलान आफ्नो आफ्नो जोनमा असाध्यै पावरफुल पकड राख्नुहुन्छ। एक हिसाबले भन्ने हो भने सबै हिसाबले उहाँहरूले आफूले आफूलाई सिद्ध गरिरहनु भएको छ।
यहाँहरूसँग त यस्तो क्षमता छ कि नेपाली कला क्षेत्रलाई नै नेतृत्व गरेर लिड गरेर अगाडि बढ्न सक्ने कला यहाँहरूसँग छ। हाम्रा स्टेजमा रहनुभएका तिनैजना कन्टेस्टेन्टहरूसँग आफ्नो विधामा उहाँहरू निपुण हुनुहुन्छ, परिपक्व हुनुहुन्छ।
शेखर भोटुघलान, तपाईँ के भन्न चाहनुहुन्छ भन्ने कुरा हामी अर्को एपिसोडमा सोधौँला। आजको लागि तपाईँ सेभ हुनुहुन्छ।
शेखरजी आफ्नो यथास्थानमा गएर बसिदिनु होला। तपाईँको अघिल्लो यात्रा सुखमय होस्, हाम्रो चाहना र कामना यही रहनेछ। प्लिज।
हामी यो असाध्यै अप्ठ्यारो क्षण हो जहाँ नेपाली डान्सको एउटा असाध्यै प्रतिभाशाली, हरेक हिसाबले कल्चरल डान्स होस् अथवा कन्टेम्पोरेरी होस् अथवा जुनसुकै पावर मुभ होस् अथवा एक्सप्रेसन होस्, हरेक खालको पर्फर्मेन्सहरूमा आफूलाई कहिल्यै पनि एक सुता पनि कमजोर नराखिकन पर्फर्म गर्ने साजन गुरुङ भोटिङको यो एउटा फर्म्याटको कारण यो सोबाट बिदा हुनुपर्ने त्यो खालको सिचुएसनमा आइपुग्नु भएको छ। रोहनजी, डान्स च्याम्पियनको यो यात्रा यहाँसम्म टप 10सम्म आइपुग्नुभयो। अब हामीबाट तपाईँ बिदा हुँदै हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
भन्नु त अब केही छैन, जे भन्नु थियो मैले अघि नै भनिसकेँ। त्यही हो, अब सबभन्दा मेरो प्यारो भाइ शुभम, शुभम चुप लाग। ऊ चाहिँ मेरो सबभन्दा क्लोज अहिलेसम्मको एकदम धेरै मायालु र बहिनीहरू सबैजना फ्यामिली भएको छ। एकदम धेरै मिस गर्छु म। म त्यही भन्न चाहन्छु धेरै कुरा। अब त्यस्तै हो, अब जस्तै अडियन्सहरूले पनि अब हामी त निस्क्यो ठिक छ है, भोटिङको कारणले हो या कुनै पनि जुन नजरले हजुरहरूले हामीलाई हेर्नुभएको थियो, अब अगाडिको राउन्डहरूमा चाहिँ प्लिज जुन बेस्ट गरिराख्नु भएको छ, जुन रियल कुरालाई लिएर अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई बुझिदिनु होला र आर्टिस्ट डिजर्भ गर्ने आर्टिस्टलाई चाहिँ हजुरहरूले बुझिदिनु होला र उहाँहरूलाई भोट गर्नु होला र सबैजनालाई म त्यही भन्न चाहन्छु। र सबैजना राम्रै हुनुहुन्छ, तर हजुरहरूको नजरमा चाहिँ त्यस्तो लाग्छ भने डिजर्भिङ को छ राम्रोसँग हेरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। Thank you so much.
Thank you Rohan. Priyanka ma'am,
तपाईँले ठ्याक्क रोकि नै हाल्नुभयो होइन, किनभने साजनले केही भन्नुभन्दा अगाडि सायद मै पनि रोकिदिन्थेँ होला, किनभने उसको फेयरवेल स्पिच सुन्ने चाहिँ बेला भएको छैन यो स्टेजको होइन। हामीहरू जजेसहरूसँग चाहिँ एकचोटिको लागि एउटा भिटो पावर थियो कि एकजनालाई सेभ गर्नलाई, अनि हामीले सोचेको थियौँ सेमी फाइनलभन्दा अगाडि साजन कहिले पुगेको छैन, यदि सेमी फाइनलमा यसपालि पनि त्यस्तो भयो भने हामी जोक उडाएर हामी हाँसेर सेमी फाइनलबाट त्यो दिन साजनलाई ल्याउला भन्ने सोच थियो होइन। एकचोटिको भिटो पावर छ, आजपछि कहिले पनि युज गर्न पाइँदैन, तर आज गुमाउन पनि सक्दिनँ किन साजनलाई हामी गएको चाहिँ हेर्न जान सक्दैनौँ। सो साजन यो स्टेजबाट जाँदैन आज।
गम्भीर सर, यसमा तपाईँको प्रतिक्रिया?
सल्लाह गरिसक्यौँ जे प्रियङ्काले बोल्नुभयो अहिले। अब दुईजनामा एकजना छान्नु पर्दा नि गाह्रो नै छ, तर सायद यो कुरालाई रोहनले पनि आत्मसात गर्छ होला। उसको ठाउँमा हामीले साजनलाई नै चुज गऱ्यो भने पनि होइन, किनकि साजनको स्टार्टिङदेखि अहिलेसम्म जुन चिज हामीले एउटा विनरको एउटा फाइनलिस्टको देखाएको छौँ हामीले, कता न कता सायद विनर पनि हुनसक्छ कि जस्तो पनि लाग्छ हामीलाई होइन। र यस्तो पार्टिसिपेन्ट भोटको कारणले यति चाँडो अगाडि आउट हुँदाखेरि चाहिँ सबैलाई दुःख हुन्छ नि, सायद यो हामीलाई मात्रै होइन, बस्ने पार्टिसिपेन्टलाई पनि र सबै बस्ने जति पनि हुन्छ क्र्यू मेम्बर सबैलाई पनि अलिक दुःख त लागिरहेछ साजनको लागि जस्तो लाग्छ। र हामीले तिनैजनाले सल्लाह गरेर आफ्नो भिट्टो पावर चाहिँ यतिखेरै हो प्रयोग गर्ने भनेर हामीले आफ्नो भिट्टो पावर प्रयोग गरेर साजनलाई चाहिँ हामीले जोगाएको छौँ र त्यही हो।
यसमा कविताजी पनि एग्री?
हजुर, धन्न हामीसँग एउटा मात्र पावर छ क्या फेरि यो, अनि हामी चाहिँ सेमी फाइनलको लागि बचाएर राख्ने होला भनेर।
राम्रो डान्सर फाल्दाखेरि नराम्रो लाग्छ, तर त्यस्तो भन्नुको मतलब फेरि नराम्रो डान्सर कोही पनि अब अरूले नराम्रो डान्सर भन्नु खोजेको होइन होइन, तर एक्सपिरियन्स यति भइसक्यो, साजन डान्स च्याम्पियन सिजन 1मा पनि आइसक्यो, यति राम्रो भइसकेको कारणले गर्दाखेरि चाहिँ उहाँको सबै कुरा ओभरअल उहाँको एक्सपिरियन्स धेरै छ, सबै कुरा भइरहेको छ। जहिले पनि सेमी फाइनलमा फालिँदाखेरि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि मन दुखेको हुनाले चाहिँ आज यो अब थाहा छैन पछि के हुन्छ होइन, अब it's up to अडियन्सहरूको हातमा पनि छ, तर हामीसँग जे थियो, हाम्रो पावर जे थियो आज चाहिँ हामीले युज गर्यो हामी तिनैजनाको जजको सहमतिबाट चाहिँ।
कङ्ग्रेचुलेसन्स।
साजन, निर्णायकहरूको यो निर्णय साजनलाई मात्र नभएर साजनभित्र रहेको कलाप्रति समर्पित हो भनेर साजनले बुझिदिँदा अझ सहज परिस्थिति होला जस्तो लाग्छ मलाई। साजन,
निर्णायकले फाइनल्ली तपाईँलाई आफ्नो भिटोद्वारा आफ्नो विश्वास, तपाईँको कलालाई सम्मान र उहाँहरूको ट्रस्ट लिएर तपाईँ अघिल्लो राउन्डमा जाँदै हुनुहुन्छ। साजन, के भन्न चाहनुहुन्छ?
ठिक छ, म्यामहरूले, सरहरूले, जसेसहरूले जति पनि कुराहरू गर्नुभयो, ठिक छ, मेरो लागि धेरै ठुलो कुरा हो यो चाहिँ, किनकि मेरो लागि मात्रै होइन, हरेक कन्टेस्टेन्टको लागि चाहिँ त्यो अपर्च्युनिटी पाउनलाई खोजिराख्नु भएको थियो, त्यो चिज हजुरहरूले गरिदिनु भयो होइन। त्यसको लागि thank you so much भन्न चाहन्छु मनदेखि नै। अब अर्को राउन्डमा के हुन्छ कस्तो हुन्छ, हजुरले अर्को राउन्डमा के हुन्छ कस्तो हुन्छ त्यो मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन, फ्युचर कसैले देखेको छैन। तर यति कुरा हो कि सकेसम्म भोट गरिदिनु होला। मैले भने नि यत्रो मिहिनेत गरिरहेको छु, मिहिनेतलाई मात्रै हेरिदिनु क्या। मैले जतिसम्म कतिवटा रियालिटी सो गरेँ होइन, त्यो रियालिटी सो गरे अनुसारले मेरो स्ट्रगल, मेरो मिहिनेतलाई हेरिदिनु होला, त्यति भन्न चाहन्छु। कोही डान्सर नराम्रो, कोही बेला कसैलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन। मैले भने नि म कसैलाई कोहीसँग लड्न आएको होइन कि, म आफैसँग लड्न आएको क्या। त्यो कुरा हजुरहरूले फिल गर्नुपर्ने कुरा हो। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। म्यामहरूको कुरामा म नै भन्न पनि सक्दिनँ, उहाँहरूले रेस्पेक्टली माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ कि I think यत्रोजना कन्टेस्टेन्ट हुन्छ, मेरो लागि त्यो गरिदिनु भनेको मेरो लागि बहुत ठुलो कुरा हो।
साजन गुरुङसँग कला छ, सामर्थ्य छ र त्यति नै बढी मेहनत पनि छ। यो चिजसँगै दर्शकको माया र यहाँहरूको साथ रहिदियो भने साजन गुरुङ नेपाली समग्र नृत्य क्षेत्रलाई एउटा योगदान गर्न सक्ने कलाकार हुनुहुन्छ। साजन गुरुङ दर्शकको माया सँगसँगै जजेसको भिटोको कारण आज सेभ हुनुभएको छ। यहाँलाई यथास्थानमा गइदिनको लागि अनुरोध छ।
प्लिज साजन।
र finally Rohan Tiruwa, you are a fabulous dancer. भयङ्कर नाच्नुहुन्छ तपाईँ। यो तपाईँको मुस्कान, यो तपाईँको रहस्यमय स्माइल भन्छ नि मोनालिसा टाइपको, यो दर्शकहरूले मिस गर्नुहुनेछ। तपाईँ सबै दर्शकहरूको मनमा चाहिँ बसिसक्नु भएको छ। दर्शकको माया, जजेसको स्नेह उहाँहरूको आँखामा परिसक्नु भएको छ। सँगै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाट 1 वर्षको टर्म लाइफ इन्सुरेन्स पनि प्राप्त गर्नुभएको छ र जाँदा जाँदै तपाईँले प्राप्त गर्दै हुनुहुन्छ सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर र किङ वेस्टर राजा च्याउको तर्फबाट पनि गिफ्ट ह्याम्पर।
रोहन तिरुवाको रगतका कणकणमा नृत्य छ। उहाँले नृत्यलाई कदापि छोड्नुहुने छैन भन्ने हामीलाई विश्वास पनि छ। तपाईँ डान्स च्याम्पियन सिजन 2 को परिवार भइसक्नु भएको छ। नृत्यलाई नछोडेर निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँ जतिको कलाकारले नेपाली कला क्षेत्रलाई अझ फुलाउनेछ, फलाउनेछ र अगाडि लैजानेछ भन्ने हाम्रो विश्वास पनि रहेको छ। रोहन तिरुवा, निरन्तर रूपमा कलालाई लिएर, नृत्यलाई लिएर अगाडि बढिरहनुहोला। तपाईँसँग त्यो क्षमता छ, त्यो सामर्थ्य छ, त्यो प्रतिभा छ जसले नेपाली कला क्षेत्र फुलाउनेछ, पलाउनेछ र निरन्तर रूपमा अगाडि बढाउनेछ।
र आज पनि अत्यन्तै राम्रो कलाकार हामीबाट बिदा हुँदैछ। हामी पक्कै पनि उसलाई मिस गर्नेछौँ, तर पक्कै पनि लाग्छ यो उसको सुरुवात हो, योभन्दा अझै राम्रो राम्रो गर्दै जान्छ भविष्यमा। र मलाई एउटा धेरै पहिला एउटा कुरा भन्न मन लागिरहेको थियो कि ऊ रोहनको लागि, कता कता मलाई नाजिर हुसेन जस्तो लाग्छ मान्छे अनुहार। अनि कता कता अब नाजिर हुसेन अब अभिनयमा अब्बल, ऊ डान्समा अब्बल, र आफूलाई कहिले नसोच्नु कि मैले नराम्रो गरेर आउट भएँ। तपाईँले अत्यन्तै राम्रो नाच्नुहुन्छ, अत्यन्तै हामीले तारिफ गरेका छौँ र हामी पक्कै पनि फ्युचरमा फेरि पनि भेट्छौँ। तपाईँको कलाको सम्मान स्वरूप हामी केही न केही पक्कै पनि गर्छौँ है। Thank you so much.
Thank you so much Rohan.
This means a lot. यसलाई तपाईँले अलिकति इन्लार्ज गरेर बुझ्न सक्नुहुन्छ। Thank you very much. र रोहन तिरुवालाई हामीले डान्स च्याम्पियन सिजन 2 को मञ्चबाट बिदा गर्दै अर्को एपिसोडको साथमा फेरि भेट्ने बाचासहित
आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। अर्को श्रृङ्खलामा अझ रोचक आकर्षक प्रस्तुतिहरू लिएर आउने बाचाका साथ म, हामी लगायत डान्स च्याम्पियन सिजन 2 को सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos International voting partner Global Online Studio.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। King Wester Raja Chyau, Aqua Hill.
Profile International Education Consultancy. Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.